Hello, Lasso Fapula, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि मेरो नाम चाहिँ ग्रेस पाखरिङ तामाङ हो। मैले चाहिँ माइक्रोफोन अलरेडी सेटअप गरिसकेको छु होइन। अनि आज चाहिँ मैले माइक्रोफोन बिर्सेको छुइनँ। अनि मैले हजुरलाई भने मेरो नाम चाहिँ ग्रेस पाखरिङ तामाङ हो। यदि हजुरहरू नयाँ भ्युवर हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ साथीहरू पानी पर्नु, बिहानदेखि पानी पर्यो, अनि कहीँ जानु पाइएन। अब के गर्नु होइन, पानी परेपछि हिँड्नु पनि अल्छी हुन्छ। अब हिँडेर पनि कहाँ जानु, पानी परिरहेछ साथीहरू, हेर्नु न यी पछाडि पानी परिरहेको छ। अनि मलाई चाहिँ अल्छी लाग्यो। अब अहिले एक डेढ घन्टामा मेरो छोरीलाई स्कुल पिकअप गर्नु जानुपर्छ होइन। हेर्नु न पानी परेको छ बिहानदेखि, अनि रोकिँदै पर्दै रोकिँदै पर्दै होस्तो गरिरहेछ क्या। अनि त्यही भएर पनि अनि अल्छी भयो। अनि अब के गर्नु साथीहरू, अनि यस्तै छ। अनि बिचरा आमाले रोप्नु भएको थियो त यो के अरे, आमाले यहाँनिर खोर्सानीहरू, डल्ले खोर्सानीको बिउहरू होइन, अनि सागहरू के के राख्नु भएको थियो। यहाँ चाहिँ सबै पानीले, पुरै पानीले उयो भरेछ, पानी यो ट्रेभरि पानी भरेछ। अनि यस्तो छ साथीहरू, आजको दिन चाहिँ पानी परेर अल्छी लाग्दो भयो। अनि मैले चाहिँ अब बाहिर पनि के जानु होइन, अनि अब अझै हुन्छ घरभित्र नै गर्छु आजको दिनको भिडियो चाहिँ भनेर मैले विचार गरेँ। अनि अब हेर्दै गर्नु मैले के के गर्नेछु भनेर। मैले खानासाना त पकाइसकेँ। मैले सब्जीमा चाहिँ आज तपाईँहरूले भन्नुहुन्छ भने चाहिँ सब्जीमा चाहिँ मैले आज चाहिँ किनिमा र यो के भन्छ उयो के अरे निगुरो चाहिँ भुटेको छु, दुइटै मिक्स गरेर यहाँ हजुरलाई मैले देखाइरहेको छु। अनि आज चाहिँ म चाहिँ मुकबाङ गर्नु पर्यो भनेर मैले विचार गरेँ। अनि अब बिचबिचमा यसो आफूसँग अब पानी पर्दाखेरि कहीँ जाने ठाउँै छैन, अनि अल्छी लाग्यो। अनि अब ठिकै छ, आजको दिनभरिको भ्लग यस्तै हुन्छ भनेर चाहिँ अनि मैले त्यो विचार गरेको छु। अनि एउटा कुरा पनि देखाउनु मनपर्छ साथीहरू, यो चाहिँ फ्लावर स्ट्यान्ड हो। यो चाहिँ गार्डन अब कस्तो भने इन्डोर प्लान्टहरू हुन्छ नि त्यो राख्ने थियो। यो चाहिँ मेरो यो सामान आइपुगेको छ। यो चाहिँ मेरो पिआर प्याकेज हो, कोलाबोरेसन गर्नु आँटेको नि त मैले। अनि मेरो त्यो आएको छ। अनि म त्यो पनि हजुरहरूलाई देखाउने छु अब कुनै भिडियोमा। अहिले चाहिँ अब म अलिकति उयो छु नि त, अनि सो अब जुन दिन मेरो हस्बेन्डको टाइम हुन्छ नि उहाँले मलाई हेल्प गर्नुहुन्छ, अनि त्यहाँदेखि चाहिँ त्यो पनि हजुरहरूलाई यो पनि देखाउने छु। यो एकदमै राम्रो छ साथीहरू, मलाई त लास्टै मन परेको हो, त्यही भएर मैले एक्सेप्ट गरेको यिनीहरूको यो स्याम्पल पिस भनौँ न। सो अब चाहिँ एक साथीहरू के अरे खानाको आज चाहिँ म चाहिँ खाना खाएको चाहिँ मुकबाङ गर्नेछु, किनभने अब यस्तै भयो। मलाई आशा छ हजुरहरूले मेरो यो भिडियोलाई मन पराइदिनुहुन्छ भनेर। अनि thank you so much, हजुरहरूले हिजोको भिडियोमा हेरिदिएर माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, thank you so much सबैजनामा। सो हजुरहरूलाई म अहिले यो सबै सेटअप गरेपछि भेट्नेछु है त, सो हेर्दै गर्नुहोला। हेलो लासो फ्यापुला, हजुरलाई स्वागत छ। अनि आज चाहिँ मेरो खानामा चाहिँ मासु, गोरुको मासु होइन, त्यहाँदेखि साग भुटेको छ। अनि यता मैले किनिमा र निग्रो भनेर हजुरहरूलाई अघि नै मैले भनिसकेको छु। सो अब फेरि बसेर चाहिँ टक्कसँगले खाना खाउँ है त साथीहरू। अनि यहाँदेखि यहाँनिर दाल पनि छ मेरो चाहिँ। सो अब चाहिँ ढिला नगरिकन खाना पनि सेलायो होला हल्का साथीहरू, अब खाना खान थालौँ है त। मैले चाहिँ आज यो चाहिँ निगुरो र के भन्छ उयो किनिमाको सब्जी हो, मलाई चाहिँ एकदमै मनपर्छ साथीहरू। Cheers guys. कस्तो भिडियो यता त फर्के जस्तो फिल भइरह मलाई चाहिँ, सायद राम्रै होला हौ।
नानीहरू पनि स्कुलबाट आउने बेला भइसक्यो साथीहरू, अब लिनु जानुपर्ने। पानी परिरहेको नि त। स्कुल बस पनि दिन्छ कि मेरो छोरीलाई, तर ऊ स्कुल बसमा जानु मान्दैन। हामीले नै पुऱ्याइदिनुपर्छ, हामीले नै ल्याउनुपर्छ क्या उसलाई, खै के भएर हो। अनि मेरो चाहिँ खाना एकदमै सादा हुन्छ साथीहरू। यो खाना चाहिँ बगडा चामल हो नि त यो, हामी चाहिँ बगडा चामल खान्छौँ घरमा। अलुवा चाहिँ किनभने आपालाई डायबिटिस छ नि त, अनि त्यही भएर सबैजनाले नै बगडा चामल नै खान्छौँ। दाल हेर्नु न, यो चाहिँ आमाले उयो लगाएर पकाउनु भएको रहेछ, साग लगाएर। हिजो पार्कमा गएको थियो नि हामी जङ्गल, त्यहाँबाट खोले साग ल्याउनु भएको थियो क्या, अनि त्यही साग लगाएर बनाउनु भएको रहेछ। मलाई चाहिँ यो निगुरो र किनिमाको कम्बिनेसन पनि साह्रै मिठो लाग्छ साथीहरू। अझ हजुरहरू त इन्डिया साइडतिर हुनुहुन्छ, भुटान साइडतिर हुनुहुन्छ भने नि यो के अरे निगुरो र दाप्चीको, ओ my goodness, त्यो हुन्छ नि छुर्पी लगाएर यस्तो दामी हुन्छ साथीहरू। त्यो अर्को त्यो ठुल्ठुलो खालको खुर्सानी लगाउनुपर्छ है, पिरो खालको, खतरा हुन्छ नि हौ साथीहरू। दिन पनि कति अल्छी लाग्दो भएको साथीहरू। नेपालतिर इन्डियातिर पानी पर्दैछ कि छैन भनिदिनु होला। यहाँ चाहिँ हामी बसेको ठाउँमा चाहिँ पानी परिरहेछ, अब गर्मी पनि सुरु भयो नि त, अनि त्यही भएर पनि गर्मी बढाउनु लागि परेको हो क्या विशेष गरी यो पानी त नि। मलाई चाहिँ यो निगुरो मात्रै भुट्नु मन परेको थियो, फेरि किनिमा पनि थियो अलिकति, अनि होस् है एड गरिदिन्छु भने दुइटा एड गरिदिएको।
ढिलो नगरिकन छिटो छिटो मुकबाङ गर् साथीहरू। अहिले छोरीले फेरि कल गर्छ, लिन आउनु मम्मी भन्दै। सानोमा हामी केटाकेटी हुँदाखेरि पनि साथीहरू उहाँ नेपालमा त्यो पानी पर्दाखेरि टिनको छाना कराउँथ्यो नि रङ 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 गरेर, कस्तो मजा आउँथ्यो साथीहरू, कस्तो मिठो निन्द्रा लाग्थ्यो मलाई। त्यस्तो चाहिँ लास्टै मनपर्छ। मेरो केटाकेटी कराएर दुईजना माथि गएको छ टिभी हेर्नु, कराइरहेको छ। अहिले आइपुग्छ फेरि गरम भाइ र बहिनी। तपाईँहरू कागतीहरू खानु को कोले सक्नुहुन्छ? म चाहिँ मनपर्छ है साथीहरू। के अरे यो चटपटेतिर त्यस्तो चाहिँ मन पर्दैन मलाई, टु मच अमिलो भयो भने चाहिँ त्यो स्वादै थाहा हुँदैन। तर यतिकै चाहिँ म खान्छु है साथीहरू, खानु सक्छु भनौँ न। मेरो कान्छी बहिनीलाई पनि गोरुको मासु किनेर लगिदिनु पर्ने, भ्याएको छुइनँ साथीहरू। पानी परेको परेको छ, दिन धुमेको धुमेकै छ। सुत्केरीलाई बिर्स्यो नानाले मलाई भन्छ होला हौ बिचरा। अब यो हप्ता चाहिँ जसरी पनि टाइम निकालेर जान्छु। मात्र कागती कस्तो दामी जुस हुन्छ क्या यो खालको कागतीमा चाहिँ, रसिलो हुन्छ। त्यो अर्कोमा चाहिँ चाम्रो चाम्रो भएकोमा चाहिँ त्यति धेरै उयो हुँदैन, यसमा चाहिँ चित्तपुत्तो हुन्छ नि रस। प्रायः चाहिँ म यस्तै खालको ल्याउँछु के साथीहरू। मासु ल्याएको थिएँ, मासु त्यस्तो खाउँ लागेन हौ के भएर। कल आयो। बुनु अफ गर्न फोन। भिडियो गरेर चाहिँ फोन आयो नि। साथीहरू मेरो चाहिँ मुकबाङ चाहिँ अब यहीँनिर एन्ड गर्छु, किनभने मेरो छोरीले कल गर्यो होइन, उसलाई पिकअप गर्नु जानु छ। सो हजुरहरूलाई म भोलिको भिडियोमा भेट्नेछु। हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद जो जतिले मेरो भिडियो हेरिदिनु भएको छ। So don't forget to like, share and subscribe to my YouTube channel भन्दै bye all, take care, love you, stay safe.